बालेनको 8 करोडको गाडी मोह, उपहार कि सेटिङ, स्वकीय सचिवको दाबी, भाडामा लिएर चढेका हौं। राष्ट्रिय सभा निर्वाचनमा एमाले काङ्ग्रेस जसपाको वर्चस्व, 18वटै सिटमा गठबन्धनका साझा उम्मेद्वारहरूको क्लिन स्वीप। ओलीको बस प्रस्ताव बालेनद्वारा अस्वीकार, 76 बालकको हत्यारासँग एउटै मञ्चमा उभिन्न भन्दै लगाए गम्भीर आरोप। रवि लामिछानेलाई झन सकस, महाधिवक्ताको निर्णयमाथि सर्वोच्चको कैँची, थप प्रमाण र सक्कल कागजात झिकाउन आदेश। बालेनलाई चन्द्र भण्डारीको कटाक्ष, भर्चुअल र रियल संसार फरक छ, देश हाँक्ने नेता प्रश्नबाट भाग्नु हुँदैन। चुनावी प्रचारमा राष्ट्रिय झण्डा प्रयोग गरे कारवाही हुने, गृह मन्त्रालयको निर्देशन उल्लङ्घन गर्नेलाई जेल सजायको चेतावनी। एमालेका 6,63,000 सदस्यलाई ओलीको पत्र, बहुमतका लागि चुनावी मैदानमा होमिन विशेष अपील। बालेनमाथि अभियन्ता ईईको कडा व्यङ्ग्य, स्टेजमा चिप्लिनुभन्दा फेसबुकमा स्टाटस लेख्दै बस्नु नै बालेनको चुनावी रणनीति। स्वास्थ्य बीमामा ब्रह्मलुट, मन्त्री गौतमको चेतावनी, अनावश्यक जाँच गरेर पैसा असुल्ने अस्पताल र बिचौलियामाथि कडाई हुन्छ। कुलमान घिसिङको उज्यालो नेपाल पार्टीमा पहिरो, सागर ढकालसहित 15 संस्थापक नेताहरूले सामूहिक रूपमा पार्टी छाडे। रेशम चौधरीलाई सर्वोच्चको झड्का, उम्मेदवारी खारेजी विरुद्ध अन्तरिम आदेश दिन अस्वीकार, चुनाव लड्न नपाउने निश्चित। एमाले र जनार्दन शर्माको प्रलोपा बीच चुनावी तालमेल, रुकुममा प्रचण्ड विरुद्ध ओली जनार्दनको शक्तिशाली मोर्चाबन्दी। पत्रकारिता त्यागेर चुनावमा होमिएका ऋषि धमलाको दावी, म किसानको छोरा हुँ, अब मेरो जीवन जनताको हातमा। बालेनको ओलीसँग डिबेट गर्न अस्वीकार, बच्चा हत्या गर्ने आतंकवादीसँग एउटै मञ्चमा उभिन्न। त्रिवीको कडा चेतावनी, सोमबार बिहानसम्म ताला नखोले प्रहरी लगाएर खोलिने, शुल्क पुनरावलोकनका लागि कार्यदल गठन। लुम्बिनीबाट राष्ट्रिय सभामा एमालेकी रामकुमारी झाँक्रीको शानदार जित, 6303 मतभारसहित भारी मतान्तरले विजयी। केन्द्रको निर्देशनपछि राप्रपा सांसद सन्तोषी शाहीद्वारा राष्ट्रिय सभा निर्वाचन बहिष्कार, मतदान स्थल पुगेर पनि फर्किइन्। पर्यटन क्षेत्रमा 2 अर्ब 89 करोडको फेक रेस्क्यु घोटाला, 317 नक्कली उद्धार प्रकरणमा 6 सञ्चालक पक्राउ। प्रधानमन्त्रीको बहसका लागि विश्व प्रकाशको 5 कडा मापदण्ड, अब भिजन र योग्यताको कसीमा नेताहरूको अग्नि परीक्षा। तनहुँको सेती खोलामा माछा मार्न जाल हान्दा भुमरीमा परेर टेकबहादुर सप्लाङ्गी बेपत्ता, खोजी कार्य जारी। टाइगर कप भलिबल पुरुषको पावरफुल स्पाइक आर्मीमाथि 3-1 को सेटमा सहज जित निकाल्दै दबदबा कायम। र आजको लागि अन्तिम समाचार, युरोपलाई पुटिनको कटाक्ष, रुसको ग्यास छाडेर अमेरिकाको ट्यारिफ र नयाँ जालमा फस्यो। दर्शकबिन नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2082 माघ 12 गते सोमबार, जनवरी 26 2026। आज अन्तर्राष्ट्रिय भन्सार दिवस, माघ शुक्ल अष्टमी, नेपाल सम्बत 1146। सूर्योदय बिहान 6:53 भयो भने सूर्यास्त साँझ 5:39 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहको कोशी प्रदेश भ्रमणका क्रममा प्रयोग भएको महँगो गाडीको विषयले यतिबेला सामाजिक सञ्जाल तातिएको छ। चुनावी प्रचार प्रसारका लागि कोशीमा विभिन्न जिल्लामा पुग्दा बालेनले करिब 8 करोड मूल्य पर्ने गाडी प्रयोग गरेको भन्दै सामाजिक सञ्जालमा प्रश्न उठाइएको थियो। आइतबार सञ्चारकर्मीहरूले बालेनलाई घेर्दै सोही गाडीको विषयमा प्रश्न सोधेका थिए। सञ्चारकर्मीले तपाईँ चढेको 8 करोडको गाडी कहाँबाट आयो र के यसप्रति तपाईँ उत्तरदायी हुनु पर्दैन भनी प्रश्न गर्दा बालेनले भने कुनै जवाफ दिएनन्। उनी मौन रहँदै प्रश्न छलेर अघि बढे। बालेनले जवाफ नदिएपछि उनका स्वकीय सचिव एवं रासोपा नेता भूपदेव शाहले उक्त गाडीको बचाउ गरेका छन्। शाहले बालेनले चढेको गाडी खरिद गरिएको वा उपहारमा आएको नभई भाडामा लिएको दावी गरे। सञ्चारकर्मीहरूसँग कुरा गर्दै शाहले भने, यो गाडी व्यवस्थापनको कुरा हो। लजिस्टिक व्यवस्थापन गर्ने टोलीले विभिन्न ठाउँमा जाँदा गाडीहरू भाडामा लिनुपर्ने हुन्छ। यो पनि सोही प्रक्रिया अन्तर्गत भाडामा लिएको हो। उनले यो गाडी कुनै व्यापारिक घरानासँग नेगोसिएसन वा सम्झौताबाट नआएको स्पष्ट पार्दै भने, यसमा कुनै व्यापारिक स्वार्थ जोडिएको छैन। भोलि हामी सुदूरपश्चिम जाँदैछौँ, त्यहाँ पनि आवश्यकता अनुसार गाडीको व्यवस्थापन हुनेछ। राष्ट्रिय सभा पदको रिक्त 18 पदका लागि आइतबार माघ 11 गते निर्वाचन भएको छ। निर्वाचनमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र जनता समाजवादी पार्टी जसपा नेपालबीच गठबन्धन भएको थियो। निर्वाचनमा गठबन्धनका सबै उम्मेद्वार निर्वाचित भए। काङ्ग्रेसले 9, एमाले 8 र जनता समाजवादी पार्टी नेपालले 1 सिट पाएको छ। प्रत्येक प्रदेशमा भएको मतदानपछि निर्वाचन आयोगले सबै उम्मेद्वारहरूको मत परिणाम सार्वजनिक गरेको छ।
प्रधानमन्त्री सुशीला कार्कीले नेपालमा नै अवसरको पहिचान गर्न युवा विद्यार्थीहरूलाई आह्वान गरेकी छिन्।
गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा युवाहरूले सुशासन र समृद्धिको प्रमुख मुद्दा उठाएको यहाँहरू सबैलाई विदितै छ।
आइतबार काठमाडौँमा आयोजित नेपाल खुल्ला विश्वविद्यालयको पहिलो दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले स्वदेशमा नै बसेर मुलुकलाई बनाउनु पर्ने भन्दै नेपालमा नै अवसरको पहिचान गर्न युवा विद्यार्थीहरूलाई आह्वान गरेकी हुन्।
राजनीतिक र आर्थिक अवसरहरूमा नातावाद, पेपावाद र पक्षपातको अन्त्य हुनुपर्ने।
उनले मुलुकमा देखिने तमाम व्यथितिबाट भाग्ने नभई आफै डटेर सामना गर्नुपर्नेमा जोड दिइन्।
जेनजीको माग पनि समावेशी विकास र समन्यायको आकांक्षाको अभिव्यक्ति हो।
अवसर नभएका ठाउँमा नयाँ अवसरहरूको सिर्जना गरेर जहाँ गए पनि नेपालले गर्व गर्न सक्ने नागरिकहरू भएर अघि बढ्न आग्रह गरिन्।
सबै वर्ग र समुदायको समान पहुँच र सहभागितामा भएको विकास नै दिगो बन्न सक्छ।
समारोहमा कुलपति समेत रहेकी प्रधानमन्त्री कार्कीले विज्ञान र स्वास्थ्य तथा प्रविधि संकाय, सामाजिक शास्त्र तथा शिक्षा संकाय र व्यवस्थापन तथा कानून संकायका गरी 545 उत्तीर्ण विद्यार्थीलाई दीक्षित गरिन्।
यसले राष्ट्रलाई बलियो बनाउँदछ। यस दिशामा प्रतिष्ठानले थप प्रभावकारी भूमिका खेल्न सकोस्। यो बैठक गत आर्थिक वर्षमा सम्पन्न कार्यक्रमको समीक्षा र नयाँ बजेट तथा कार्यक्रम तय गर्न।
तीमध्ये समारोहमा 191को उपस्थिति रहेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अगाडि बढाइएको भावी प्रधानमन्त्रीका उम्मेद्वारहरूबीचको बहस प्रस्तावलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता बालेन्द्र शाहले अस्वीकार गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै ओलीको बहसको निम्ति आफू तयार रहेको भन्ने सन्देश दिएका थिए, तर ओलीसँग मञ्च सेयर गर्न आफू तयार नरहेको बालेनले प्रतिक्रिया दिए। ओलीकै स्ट्याटसमा प्रतिक्रिया लेखेर प्रस्ताव अस्वीकार गर्ने क्रममा बालेनले गम्भीर आरोप नै दोहोर्याए। आफूलाई आतंकवादी चाहिँ कसले पहिले स्वीकार्ने हो, त्यसपछि अरू कुरा गरौंला। जेनजी विद्रोहका क्रममा 76 बालबालिका हत्याको आरोप लगाउँदै बालेनले ओलीलाई हत्यारा भनेका छन्। 76 जना बच्चाको हत्यारा र उसको मतियारसँग एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसमा सामेल भएको बुझिनेछ, बालेनले लेखेका छन्। जवाफमा बालेनले प्रयोग गरेको भाषाले चुनावी वातावरण तिक्ततातिर धकेलिन सक्ने जोखिम बढाएको मात्र छैन, राजनीतिमा घृणाको अभिव्यक्तिले प्रश्रय पाउने उत्तिकै सम्भावना छ। तर जेनजी विद्रोहका घटनाबारे निष्कर्ष निकाल्न जाँचबुझ आयोगले काम गरिरहँदा परिस्थितिलाई उत्तेजनातिर धकेल्ने गरी बालेनलाई बोल्न बाध्य पार्न भने ओलीले नै अभिव्यक्तिहरूले बल पुगेको देखिन्छ। प्रधानमन्त्रीका उम्मेद्वारहरूबीच बहस प्रस्ताव राख्दा नै ओलीले देश जलाउने र देश बनाउने भनेर कित्ताकाट मात्र गरेका छैनन्। 24 भदौको विध्वंसको कित्तामा बालेनलाई उभ्याउने प्रयत्न गरेका छन्। नयाँ पुराना सबै दलहरू अहिले चुनावमा होमिएका छन्। देश जलाउने र देश बनाउने पक्षबीच हुने यो प्रतिस्पर्धामा हाम्रो पार्टी नेकपा एमाले देश बनाउने तर्फबाट मैदानमा छ, ओलीले लेखेका छन्। बालेनको नाम नलेखे पनि ओलीको आशय बुझ्न गाह्रो पर्दैन। झापा 5मा आफूसँग चुनावी प्रतिस्पर्धा गर्न आएका बालेन विरुद्ध ओलीले चर्को आक्रोश पोखिरहेका छन्। माघ 6मा उम्मेदवारी दर्ता गराउन झापा पुगेका ओलीले कान्तिपुरसँगको अन्तर्वार्तामा त केही आपत्तिजनक शब्द नै प्रयोग गरेका थिए। काठमाडौँका पूर्व मेयर बालेनको व्यक्तिगत सामर्थ्य र निष्ठामाथि प्रश्न उठाउँदा ओलीले क्षेत्र विशेष र समुदायको भावनामा चोट पुग्ने गरी टिप्पणी गरे। दमक सफा नगरहरूमध्ये पर्छ, व्यवस्थित नगरहरूमध्ये पर्छ। यो महोत्तरी धनुषा जस्तो अवस्थामा होइन, त्योभन्दा धेरै एडभान्स छ, ओलीले भनेका छन्। अब उहाँ बालेनको कल्चरबाट आएको मान्छे, यस कल्चरमा अब उहाँले यहाँ गुइठा बाल्न सिक्नुहुन्छ कि के गर्नुहुन्छ मलाई थाहा छैन। ओलीको यस्तो अभिव्यक्तिप्रति चर्को आलोचना भइरहेको छ। विशेष गरी मध्य प्रदेशका एमाले नेताहरूलाई ओली अभिव्यक्तिको प्रतिरक्षा गर्न गाह्रो परिरहेको छ। 4 पटक प्रधानमन्त्री भइसकेका व्यक्तिले कुनै जिल्ला र समुदायलाई अपमानित गर्ने गरी बोल्नुहुन्थेन। मधेस एमालेका नेता भन्छन्, चुनावकै बेला यस्तो बोलिदिनु भयो, अप्ठ्यारो परिरहेको छ। मधेसी समुदायलाई आक्रोशित पार्ने गरी ओलीले टिप्पणी गर्नुको पृष्ठभूमिमा भने बालेन नै छन्। जेनजी आन्दोलन अघिबाटै बालेनसँग ओलीको सम्बन्ध राम्रो छैन। जेनजी आन्दोलनका क्रममा निरशंस राज्य दमन भएपछि त तत्कालीन प्रधानमन्त्री ओलीलाई बालेनले आतंकवादीकै संज्ञा दिएर स्ट्याटस लेखे। 24 भदौको विध्वंस हुनुमा बालेनको स्ट्याटसले उक्साउने भूमिका खेलेको नेताहरूले तर्क गर्दै आएका छन्। एमाले आरोपहरूमा बालेनले चाहिँ कुनै सार्वजनिक जवाफ दिएका थिएनन्। बरु मेयरबाट राजीनामा दिएर रासोपा प्रवेश गर्ने झापा 5मै गएर ओलीलाई हराएर प्रधानमन्त्री बन्ने जस्ता तयारी गरिरहेका थिए। 5 माघमा जनकपुरमा आयोजित सभाबाट उनले देशको प्रधानमन्त्री बन्ने घोषणा गरेका छन्। जनकपुर सभाबाट बालेनले मधेसको छोरा मधेसको छौरा देशको प्रधानमन्त्री बन्न लागेको भनेर मत मागिरहेका थिए। बालेनलाई लुसिफरको संज्ञा दिँदै आएका एमाले नेता महेश बस्नेतले त्यस दिनको अभिव्यक्तिलाई गलत अर्थमै प्रयोग गरे। हम मधेसका बेटा है भनेको भए अर्कै कुरा हुन्थ्यो, छाउरा भनेपछि तपाईहरू आफै बुझ्नुहोस् छाउराको अर्थ के हुन्छ, मेरै मुखबाट के भनौँ, एमाले सचिव महेश बस्नेतले सार्वजनिक कार्यक्रममा भनेका छन्। बस्नेतले यस्तो बोलेको भिडियो सामाजिक सञ्जालमा भाइरल छ। भाइरल भिडियोमा दर्शक दीर्घबाट एक महिलाले बस्नेतलाई रोक्न खोजेको सुनिन्छ, तर महेश रोकिँदैनन्। के को बच्चालाई छाउरा भनिन्छ, भिडलाई महेश उक्साउँछन्, के को बच्चा भन्नु न। ओली निकट नेता बस्नेतको अभिव्यक्तिप्रति मधेसका एमाले नेताहरूले चर्को आपत्ति जनाए। धनुषा 3बाट उम्मेदवारी रहेकी जुली कुमारी महतोले सार्वजनिक आपत्ति जनाउँदै बस्नेतलाई मधेसी जनतासँग माफी माग्न आग्रह गरिन्। मधेसी जनता र हाम्रो मन दुखाएकोमा माफी माग्नुहोस्, महतोले भनिन्। पार्टीभित्रै चर्को विरोध भएपछि बस्नेतले माफी मागेर स्ट्याटस लेखे। मैले नबोलेको विषयलाई गलत व्याख्या नगरिदिनु हुन अनुरोध गर्दछु। कसैले गलत अर्थ लगाएर फैलाएको प्रचारप्रति भ्रममा नपर्न सबैमा आग्रह गर्छु, बस्नेतले लेखेका छन्। यस क्रममा कसैलाई अन्जानमा चोट पुगेको भए क्षमा याचना गर्छु, बस्नेतले स्ट्याटसमा लेखेपछि मधेस इन्चार्ज रहेका एमाले सचिव रघुवीर महासेठले आफूले माफी माग्न लगाएको सार्वजनिक भाषण गरे। छौरा शब्दलाई छाउराको रूपमा अर्थ्याएर व्यङ्ग्य गर्न खोज्दा बस्नेत विरुद्ध मधेसमा प्रदर्शन नै भएको थियो भने उनको पुतला जलाइयो। तस्बिर जलाउने प्रदर्शन गर्ने मात्र नभएर अहिले भाषणको मुख्य एजेन्डा नै यही बनेको छ। मधेस एमालेका एक नेता भन्छन्, एमालेका उम्मेद्वारहरूले चाहिँ हामी मधेसी जनताको मन दुखाउने पक्षमा छैनौँ भनिरहनु परेको छ। भोजपुरी र मैथिली भाषाहरूको प्रेमपूर्वक आफ्ना छोराछोरीलाई बोलाउने शब्द छौरा छौरी छौडा छौडी पनि भनिन्छ लाई कुकुरको बच्चासँग तुलना गरिएपछि विरोध देखिनुलाई स्वाभाविक रूपमा लिनुपर्ने एमाले नेता पुरुषोत्तम पौडेल बताउँछन्। मैथिली र भोजपुरी दुवै समुदायमा खुब प्रचलनमा रहेको झर्रो शब्द हो छौरा छोरी। उनी भन्छन्, एमाले जस्तो जिम्मेवार पार्टीका नेताहरूले भाषणको ज्ञान नराखी बोल्न हुन्न। शब्द प्रयोग गर्दा आदरार्थी र विनम्र हुनुपर्छ। बस्नेतले गरेको गल्ती सच्याउनुको साटो कुइटा संस्कृतिमा मानिस भनेर बालेनप्रति टिप्पणी गरिनुले राजनीतिक परिस्थिति ओली आफै उत्तेजित बनाउन चाहन्छन् भन्ने अनुमान लगाउन सकिन्छ। 21 फागुनमा हुन लागेको चुनावी कोर्समा ओलीले भिन्न मत राख्दै आएकाले पनि यस्तो शङ्का गर्न सकिने सुविधा छ। जेनजी विद्रोहबाट आफ्नो सत्ता पलट भएर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा बनेको अन्तरिम चुनावी सरकारलाई गैर संवैधानिक भन्दै आएका ओली प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा छन्। प्रतिनिधि सभा पुनर्स्थापनाको अडानमा नेपाली कांग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवालाई समेत ओलीले सहमत गराइसकेका थिए। तर विशेष महाधिवेशन मार्फत कांग्रेसले आफ्नो नयाँ सभापति गगन थापालाई चयन गरेपछि मुलुक सम्पूर्ण रूपले चुनावमा होमिएको छ। ओलीले भने अझै पनि सर्वोच्च अदालतले देउवालाई कांग्रेस सभापतिको मान्यता दिन्छन् कि भन्ने आशमा छन्। अर्थात् साथ दिने शक्ति नभएपछि चुनावमा होमिन बाध्य ओलीले मनमौजी गैर जिम्मेवार टिप्पणी गर्न नछोड्नुलाई उनको पुरानै स्वभाव मात्र भन्न सकिने स्थिति छैन। सुरक्षा व्यवस्थाप्रति निरन्तर अविश्वास गर्ने, प्रतिस्पर्धी बीच घृणाको भाव सिर्जना गर्ने, चुनाव हुनेमा शंकाको वातावरण बढाउने जस्ता कार्यले पनि ओलीमाथि प्रश्न उठ्छ। राजनीतिक विश्लेषक झलक सुवेदी भने ओलीले आफ्नो सान्दर्भिकता कायम राख्न चर्को अभिव्यक्ति मार्फत राजनीतिलाई ध्रुवीकरणको प्रयास गरेको हुन सक्ने बताउँछन्। चर्को बोलेर जनतामा भय सिर्जना गर्दै ध्रुवीकरण बढाउनु दक्षिणपन्थी राजनीतिको सिद्धान्त हो। सुवेदी भन्छन्, परिस्थितिलाई उत्तेजित बनाउँदा कार्यकर्ता परिचालन हुन्छ भन्ने पनि होला, तर मुलुकलाई सम्हाल्ने गरी हुन लागेको चुनावी कोर्सलाई बिथोलिन नदिने वातावरण बनाउनु जिम्मेवार नेताहरूको दायित्व भएको उनी बताउँछन्। जिम्मेवार नेताले भूमिका खेल्नु पर्यो, नागरिक समाज र मिडिया पनि वातावरण सम्हाल्नु लाग्नु पर्यो। विश्लेषक सुवेदी भन्छन्, निर्वाचन आयोगले नेताहरूको भाषाप्रति खबरदारी गर्नुपर्छ। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेको संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी संशोधन विरुद्धको मुद्दामा थप प्रमाण झिकाउन आदेश दिएको छ। न्यायाधीश डाक्टर मनोज कुमार शर्मा र श्रीकान्त पौडेलको संयुक्त इजलासले उक्त आदेश दिएको हो। आदेशमा भनिएको छ, यसमा महाधिवक्ता समेतले बहसका क्रममा अभियोग पत्र दायर भइसके पश्चात थप प्रमाण फेला परेकाले अभियोग पत्रमा संशोधन गर्ने निर्णय गरिएको भन्ने जिकिर लिएकाले उक्त अभियोग पत्रमा संशोधन सम्बन्धमा फेला परेका थप संकलन प्रमाण कागजहरू महाधिवक्ताको कार्यालयबाट झिकाई आए पश्चात नियमअनुसार अन्तरिम आदेश छलफलका लागि पेश गर्नुहोला। यसअघि माघ 6 गते न्यायाधीश अब्दुल अजिज मुसलमानको एक इजलासले लामिछानेमाथि लागेको सम्पत्ति शुद्धिकरण र संगठित अपराध कसुरको मुद्दा महाधिवक्ता कार्यालयले संशोधन गरेको गत पुस 30 गतेको निर्णयको सक्कलप्रति झिकाउने आदेश गरेको थियो। सभापति लामिछाने विरुद्ध सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको थियो। महान्यायाधिवक्ता कार्यालयले लामिछानेसँगै सहकारी ठगी प्रकरणमा दायर भएका अन्य प्रतिवादीको पनि सम्पत्ति शुद्धिकरण र संगठित अपराध कसुरको मुद्दा संशोधन गरेर फिर्ता लिएको थियो। उक्त निर्णय विरुद्ध नेपाल बार एसोसिएसन, विभिन्न मानव अधिकारवादी संघ संस्था र नागरिक समाजले विरोध गर्दै आएका छन्। नेपाली कांग्रेसका चन्द्र भण्डारीले रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनप्रति कटाक्ष गरेका छन्। देशको नेतृत्व गर्न चाहने व्यक्ति संवाद, छलफल र प्रश्न उत्तरबाट उम्किन नहुने भन्दै उनले कटाक्ष गरेका हुन्। भर्चुअल वर्ल्ड र रियल वर्ल्ड फरक हुने बताउँदै भण्डारीले छलफल नेतृत्वको पहिचानको कसी संवाद, छलफल र प्रश्न उत्तर नै भएको बताएका छन्। देशको नेतृत्व गर्न चाहने व्यक्ति संवाद, छलफल र प्रश्न उत्तरबाट उम्किनु हुँदैन। उनले सामाजिक सञ्जालमा लेखेका छन्, भर्चुअल वर्ल्ड र रियल वर्ल्ड फरक हुन्छ। छलफल नेतृत्वको पहिचानको कसी पनि हो। गृह मन्त्रालयले राजनीतिक दल तथा उम्मेद्वारहरूलाई चुनावी प्रचार प्रसारका क्रममा नेपालको राष्ट्रिय झण्डा प्रयोग नगर्न निर्देशन दिएको छ। मन्त्रालयले आइतबार एक विज्ञप्ति जारी गर्दै निर्वाचन आचार संहिता विपरीत प्रचार प्रसारमा राष्ट्रिय झण्डाको प्रयोग गरे कारवाही गर्ने चेतावनी दिएको छ। आसन्न निर्वाचनलाई लक्षित गर्दै मन्त्रालयले राष्ट्रिय झण्डाको प्रयोगलाई लिएर मापदण्ड स्मरण गराएको छ। मन्त्रालयका प्रवक्ता सहसचिव आनन्द काफ्लेद्वारा जारी विज्ञप्तिमा निर्वाचन आचार संहिता 2082 को व्यवस्थालाई कडाइका साथ पालना गर्न आग्रह गरिएको छ। निर्वाचन आचार संहिताको परिच्छेद 4 दफा 13 को खण्ड 9 ले चुनावी प्रचारमा राष्ट्रिय झण्डाको प्रयोगलाई निषेध गरेको छ। दल वा उम्मेद्वारले जुलुस, आमसभा, कोणसभा, घरदैलो, भेटघाट वा जुनसुकै प्रकारको र्याली गर्दा बढीमा 10वटा राष्ट्रिय झण्डा प्रयोग गर्न बाहेक अन्य अवस्थामा निर्वाचन प्रचार प्रसार गर्दा राष्ट्रिय झण्डा प्रयोग गर्न वा गराउन हुँदैन। अर्थात् कुनै पनि दलले आफ्नो र्याली वा सभामा 10वटा भन्दा बढी राष्ट्रिय झण्डा बोक्न पाउने छैनन् भन्ने अन्य प्रकारका प्रचार सामग्री वा विज्ञापनमा राष्ट्रिय झण्डाको प्रयोग गर्न पूर्ण रूपमा बन्देज लगाइएको छ। यो व्यवस्था उल्लङ्घन गरेको पाइएमा कानून बमोजिम कारबाही हुने मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयले चुनावमा मात्र नभई अन्य समयमा पनि झण्डाको अपमान हुने काम नगर्न सचेत गराएको छ। मन्त्रालयले व्यापारिक प्रयोजनका लागि विज्ञापनमा झण्डा राख्न, कम्मरभन्दा मुनिको भागमा लगाउने कपडामा झण्डाको चित्रण छाप्न र झण्डालाई च्यात्न वा जलाउन निषेध गरेको स्मरण गराएको छ। मुलुकी अपराध संहिता 2074 को दफा 151 ले राष्ट्रिय झण्डाको अपमान गर्नेलाई सजायको मागको व्यवस्था गरेको छ। मन्त्रालयले सबै प्रमुख जिल्ला अधिकारीहरूलाई आफ्नो क्षेत्रमा झण्डाको प्रयोग कार्यविधि र आचार संहिता अनुसार भए नभएको अनुगमन गर्न समेत निर्देशन दिएको छ। नेकपा एमाले पार्टी सदस्यहरूलाई चुनावमा होमिन अपिल सहितको पत्र पठाएको छ। अध्यक्ष केपी शर्मा ओलीको हस्ताक्षर सहितको पत्र पठाउँदै एमाले पार्टी सदस्यहरूलाई बहुमत सीटका निम्ति क्रियाशील हुन आग्रह गरेको छ। देश निर्माणका लागि हाम्रो पार्टीलाई बहुमत आवश्यक छ, अत बहुमतका लागि अपरिहार्य पार्टीको उम्मेद्वारहरूको विजय सुनिश्चित गर्न कमरेडहरूको उच्च मनोबल र सक्रिय सहयोगको लागि अपेक्षा गर्दछु, अपिलमा भनिएको छ। नेताहरूका अनुसार एमालेको यस्तो पत्र पार्टीका 6,63,000 पार्टी सदस्यहरूलाई पठाइएको छ। पार्टीको यो अपिल पार्टीका सदस्यहरूका लागि मात्रै होइन, आम मतदातालाई पनि हो, प्रचार विभाग संयोजक मिनबहादुर साईले भनेका छन्। सामाजिक अभियन्ता यीले रासोपा उम्मेद्वार बालेन्द्र शाहको रणनीतिमाथि व्यङ्ग्य गरेका छन्। उनले केपी शर्मा ओलीसँग वादविवाद अस्वीकार गर्नुलाई भावी प्रधानमन्त्रीको दाबीलाई लक्षित चुनावी चाल भएको बताएका छन्। सामाजिक सञ्जालमा उनले स्टेज सेयर गरेर चिप्लिनुभन्दा स्ट्याटस लेख्दै बस्नु ठिक हुने व्यङ्ग्यात्मक टिप्पणी गरेका छन्। उनले केपी शर्मा ओलीको सान्दर्भिकता समाप्त भइसकेको दावी गर्दै भविष्यका लागि अझ ठूलो अर्को केपी चाहिँदैन र भन्ने पक्ष गरेका छन्। सामाजिक सञ्जालमा भावी प्रधानमन्त्रीको उम्मेद्वार एमाले अध्यक्ष केपी शर्मा ओली, कांग्रेस सभापति गगन थापा र रासोपाका शाहबीच सार्वजनिक रूपमा बहस हुनुपर्ने माग भइरहेको छ। यसबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले बहसका लागि गरेको अनुरोध स्वीकार गरे पनि शाहले मानेका छैनन्। सभापति थापाले भने केही भनेका छैनन्। शाह र ओली झापा 5बाट उम्मेद्वार रहेका छन् भने थापा सर्लाही 4बाट उम्मेद्वार रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमले स्वास्थ्य बीमा कार्यक्रममा प्रिमियम कोषको ठूलो दुरुपयोग भएको बताएकी छन्। यसलाई रोक्न तत्काल कडा उपायहरू लागू गर्ने उनको भनाइरहेको छ। आफ्नो 3 महिने कार्यकालको प्रगति सार्वजनिक गर्दै उनले प्रति परिवार वार्षिक 1 लाख रुपियाँ सीमित रकम जथाभावी रूपमा सक्ने नियतले अनावश्यक स्वास्थ्य जाँच तथा उपचार गराइएको र सेवा प्रदायक संस्थाहरूले गलत नियतले पैसा असुल्ने गरेको पाइएको बताएकी छिन्। मन्त्री गौतमले बीमा कार्यक्रमको वित्तीय असन्तुलनलाई प्रमुख समस्या भएको बताएकी छिन्। प्रिमियम संकलन भन्दा बढी दाबी हुने, समयमै भुक्तानी नहुने, अनावश्यक सेवा उपभोग, मोरल हेजर्ड उच्च जोखिम भएकाले बढी सहभागिता, एडभर्स सेलेक्सन, कमजोर दाबी व्यवस्थापन, संगठित क्षेत्रको न्यून सहभागिता तथा बोर्डको आन्तरिक क्षमता अभाव जस्ता चुनौतीहरू रहेको उनको भनाइरहेको छ। यी समस्यालाई सम्बोधन गर्न मन्त्रालय र स्वास्थ्य बीमा बोर्डले संयुक्त राष्ट्रिय कार्यशाला आयोजना गरी 19वटा प्रमुख कार्यबिन्दुमा आधारित कार्ययोजना तयार पारेको उनले बताएकी छिन्। मन्त्री गौतमले नागरिक पनि यसबारे जिम्मेवार बन्नुपर्ने बताएकी छिन्। उनले भनिन्, 1 लाख पैसा नसकिउन्जेल इन्भेस्टिगेसन माग्ने होइन र हामी सेवा प्रदायकहरूले पनि बिरामीको प्रिमियमबाट 1 लाखसम्म लिन सकिन्छ भनेर चाहिने नचाहिने इन्भेस्टिगेसन गरेर बिरामीको पैसा असुल्ने होइन, त्यसरी बीमा चल्दैन। उनले अगाडि भनिन्, अर्को कतिपय अवस्थामा सेवाग्राहीहरूलाई मेरो प्रिमियमबाट कति पैसा खर्च भयो, सायद मेरो नाममा अरूले पो सेवा लिइरहेको छन् कि कसैलाई दोहोरो तेह्रो परिराखेको छन् कि भन्ने पनि थाहा नभएको अवस्था रहेछ। त्यसैले हामीले बिमालाई के भनेका छौँ भने अबदेखि सेवाग्राहीले सेवा लिनासाथ तपाईँको यति पैसा खर्च भयो, यति पैसा बाँकी छ भनेर SMS notification पठाउने व्यवस्था गर्नुहोस्, जसले उहाँहरूको नाम अनधिकृत व्यक्तिहरूले सेवा लिने काम नगरून् भन्ने कुरा पनि हामीले व्यवस्था गर्न लागेका छौँ। कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टी उनेपाका 15 संस्थापक नेताहरूले हाल उक्त पार्टीमा नरहेको बताएका छन्। डाक्टर विशाल भण्डारी, निर्देश सिलवाल, डाक्टर अभिषेक राज सिंह, सञ्जीव भट्टराई सहित 15 जनाले सामूहिक रूपमा पार्टीमा नरहेको बताएका छन्। हामी उज्यालो नेपालका सदस्यहरू उज्यालो नेपाल पार्टीबाट अलग भएको घोषणा गर्दछौँ। हामी तत्काल विचार, मूल्य र नागरिक सरोकारका आधारमा क्रियाशील रहनेछौँ। यसलाई कुनै दलप्रति समर्थन वा विरोधको रूपमा नभई नागरिक चेतना र साझा हितको अभ्यासका रूपमा बुझिदिनु हुन अनुरोध गर्दछौँ, उनले भनेका छन्। यसरी अलग भएको बताउने केन्द्रीय नेतामा सुजन श्रेष्ठ, कुसुम घिमिरे, डाक्टर घनश्याम पाण्डे, क्षितिज भण्डारी र डाक्टर सागर ढकाल, नेत्र कार्की, विशाल गैरे, सरला लामिछाने, मिन आचार्य, रजिया बाबु, देवेन्द्र श्रेष्ठ पनि रहेका छन्। यसरी अलग हुनेमा केही विवेकशील साझा पृष्ठभूमि भएका पनि छन्। उनीहरूले सामूहिक रूपमा विज्ञप्ति जारी गरेर उक्त जानकारी दिएका हुन्।
सर्वोच्च अदालतले नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशमा चौधरीले प्रतिनिधि सभा निर्वाचनमा प्रतिस्पर्धा गर्न पाउनुपर्ने माग गर्दै दायर गरेको रिट निवेदनमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले कारण देखाउ आदेश जारी गर्दै माग अनुसार अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। अदालतको आदेशसँगै चौधरीले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रतिस्पर्धा गर्न नमिल्ने भएको छ। अदालतले उक्त विवादमा सुनवाईका लागि माघ 15 गतेलाई बोलाएको छ। उक्त पार्टीका संरक्षक चौधरीको उम्मेदवारी खारेज गर्ने निर्वाचन आयोगको निर्णय विरुद्ध यही माघ 9 गते सर्वोच्च अदालतमा रिट निवेदन दायर गरिएको थियो। चौधरीको कसुर र कैदको अभिलेख कायमी हुने उल्लेख गर्दै आयोगले उम्मेदवारी खारेज गर्ने निर्णय गरेको थियो। उनले कैलाली क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिएका थिए। नेकपा एमाले र नवगठित प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा बीच पश्चिम नेपालका विभिन्न निर्वाचन क्षेत्रमा तालमेल गर्ने सहमति भएको छ। एमाले उपाध्यक्ष रामबहादुर थापा र प्रलोपाकी अध्यक्ष दुर्गा सोपले हस्ताक्षर गरेको 3 बुँदे सहमतिले नवगठित प्रलोपालाई कति लाभ होला, सुरुमा त्यसबारे चर्चा गरौं। सहमति अनुसार रुकुम पश्चिम र रुकुम पूर्वमा एमाले प्रलोपाका उम्मेद्वारलाई मत दिनेछ। रुकुम पश्चिममा प्रलोपाबाट पूर्व अर्थमन्त्री जनार्दन शर्मा उठेका छन्। 2079मा उनले एमाले उम्मेद्वारले भन्दा तेब्बर बढी मत ल्याएर जितेका थिए। माओवादीबाट उठेका शर्माले 39,549 मत ल्याउँदा एमालेका नन्दराम सापकोटाको 12,961 मत थियो। तर गत निर्वाचनमा सानीभेरीमा धेरै पानी बगिसकेको छ। शर्मा आफै माओवादीमा छैनन्। त्यतिबेला उनले समानुपातिकतर्फ 8,766 मत पाएको नेपाली काङ्ग्रेस र 1,510 मत पाएको नेकपा एकीकृत समाजवादी लगायतको साथ पाएका थिए। यो सहमतिसँगै शर्मालाई समानुपातिकमा 8,769 मत पाएको एमाले समर्थन गर्ने भएको छ। त्यस्तै रुकुम पूर्वमा प्रलोपाका सन्दीप पुनले एमालेको साथ पाउने भएको छ। समानुपातिकमा एमाले रुकुम पूर्वमा 3,659 भोट पाएको थियो। सहमतिमा कर्णाली प्रदेशका हुम्ला र जुम्ला बाहेकका जिल्ला तथा पुरानो राप्ती अञ्चलका जिल्लाहरूमा प्रलोपाले एमालेलाई साथ दिने भनिएको छ। प्रलोपाले सघाउने भनिएका निर्वाचन क्षेत्रहरूमध्ये गत निर्वाचनमा प्युठानमा मात्र एमाले जितेको थियो र सल्यान बाहेक सबैमा एमाले दोस्रो स्थानमा रहेको थियो। एमाले दोस्रो भएका क्षेत्रहरूमध्ये दैलेख 2, दाङ 2 र दैलेख 1मा झिनो मतान्तर थपियो। दैलेख 2मा दिगपाल बहादुर शाहीले एमालेका लक्ष्मीप्रसाद पोखरेललाई 167 भोटले पराजित गरेका थिए। त्यस्तै दाङ 2मा एमाले महासचिव शङ्कर पोखरेललाई माओवादी केन्द्रकी रेखा शर्माले 193 भोटले हराएकी थिइन्। दैलेख 1 एकीकृत समाजवादीका अमरबहादुर थापा 18,297 मतसहित नवनिर्वाचित हुँदा एमालेका रविन्द्रराज शर्माले 17,445 मत पाएका थिए। दैलेख 2मा काङ्ग्रेसका दिगपाल बहादुर शाहीले 20,183 र एमालेका लक्ष्मीप्रसाद पोखरेलले 20,026 मत पाएका थिए। यो क्षेत्रमा समानुपातिकतर्फ एमाले 17,317 र काङ्ग्रेसले 15,504 भोट ल्याएको थियो। नवगठित प्रलोपाको भोट कति अनुमान लगाउनेको विगतको आँकडा छैन, तर झिनो मतले पराजित भएको ठाउँमा एमालेलाई लाभ पुग्न सक्छ। गत निर्वाचनमा नेपाली काङ्ग्रेसको साथ पाउँदा पनि थोरै मतले जितेका क्षेत्रमा नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वारलाई दुई दल बीचको तालमेलले अप्ठ्यारो पार्न सक्ने देखिन्छ। जस्तो दाङ 2मा माओवादी केन्द्रकी रेखा शर्माले 26,880 पाउँदा एमालेका शङ्कर पोखरेलले 26,667 मत पाएका थिए, जबकि समानुपातिकतर्फ यो क्षेत्रमा एमाले 23,568 र माओवादीको 10,820मा एकीकृत समाजवादीको 782 मत थियो। दैलेख 1मा एकीकृत समाजवादीका अमरबहादुर थापाले एमालेका रविन्द्र राज शर्मालाई 852 मतले पराजित गरेका थिए। यो क्षेत्रमा समानुपातिकमा एमालेको 16,313 र एकीकृत समाजवादीको 3,166 र माओवादीको 2,645 मत रहेको थियो। लामो समयदेखि पत्रकारितामा सक्रिय रहँदै आएका ऋषि धमलाले आसन्न निर्वाचनमा आफ्नो जित सुनिश्चित रहेको दावी गरेका छन्। प्रभु शाह नेतृत्वको आम जनता पार्टी आजपाबाट रौतहट क्षेत्र नम्बर 4मा प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनेका धमलाले चुनावी प्रचार प्रसारपछि काठमाडौँ फर्केर सञ्चारकर्मीहरूसँग कुरा गर्दा यस्तो बताएका हुन्। रौतहटको चुनावी माहौलबारे जानकारी दिँदै धमलाले त्यहाँका जनता परिवर्तन र नयाँ अनुहारको पक्षमा रहेको बताएका छन्। रौतहटको माहौल एकदम राम्रो छ, जनता उत्साहित र खुसी छन्। धमलाले भने जनताले नयाँ पुस्ता र नयाँ विचार खोजेका छन्। म जनताको चाहना अनुसार काम गर्न, उत्तरदायित्व वहन गर्न र सधैँ जनताको आवाज बोल्न प्रतिबद्ध छु। आफूलाई रौतहटवासीले अत्यधिक माया गरेको बताउँदै धमलाले आफ्नो अबको जीवन जनताकै लागि समर्पित गर्ने घोषणा गरेका छन्। उनले भने, म जनतालाई भावनासँग मान्छु, मैले जनतासम्म प्रतिबद्धता व्यक्त गरेको छु। अब मेरो सम्पूर्ण जीवन जनताको हातमा छ। जनताले जे भन्नुहुन्छ म त्यही मान्छु। चुनावी प्रचारका क्रममा जेरी पकाउने, आरा चलाउने, कोदालो खन्ने जस्ता कार्य गरेर चर्चा र आलोचना दुवै खेपेका धमलाले ती कार्यहरू स्टन्ट वा अभिनय नभएको जिकिर गरे। आलोचनाबारे सोधिएको प्रश्नमा उनले भने, म यसको खण्डन गर्दिन। म किसानको छोरा हुँ। मैले किसान र मजदुरले गरिरहेको काम गरेको हुँ। के मैले मजदुरले गरेको काम गर्न नहुने? म काम गर्न जन्मेको मान्छे हुँ। आवश्यक परे ट्र्याक्टर र रिक्सा पनि चलाउन सक्छु। उनले लोकतन्त्रमा आलोचना गर्ने छुट सबैलाई भएको भन्दै आफ्ना आलोचकहरूलाई पनि समान व्यवहार गर्ने बताए। म गलत काम गर्दिन, मसँग नैतिकता र इमान्दारिता छ, उनले थपे। धमलाले चुनाव जितेपछि पत्रकारिता पेसा पूर्ण रूपमा छोड्ने स्पष्ट पारेका छन्। एउटा पेसाबाट अर्को पेसामा गएपछि म दुईटा डुङ्गामा खुट्टा राख्दिन, पत्रकारिता छोड्छु, उनले भने। साथै उनले आफू टुरिस्ट उम्मेद्वार नभएको पुष्टि गर्न रौतहटमै बसाई सर्ने प्रक्रियामा रहेको समेत जानकारी दिए। उनले भने, म अब काठमाडौँ बस्दिन, अधिकांश समय रौतहटमै जनताको बीचमा बिताउनेछु। उनले रौतहटको शिक्षा, स्वास्थ्य र गरिबी निवारणका लागि आफूले उम्मेदवारी दिएको बताउँदै आएका छन्। धमला मोबाइल चुनाव चिन्ह लिएर चुनावी मैदानमा होमिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता तथा काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर बालेन्द्र शाह बालेनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई जवाफ फर्काएका छन्। ओलीले आइतबार बिहान आफू डिबेटका लागि तयार रहेको भन्दै यो चुनावमा देश जलाउने र देश बनाउने पक्षबीच प्रतिस्पर्धा हुने टिप्पणी गरेका थिए। ओलीको सोही पोस्टमा जवाफ फर्काउँदै बालेनले लेखेका छन्, आफूलाई देश जलाउनेको रूपमा स्वीकारेको ठिकै छ। भदौ 23 गतेको जेनजी आन्दोलनमा चरम दमन भएको भन्दै बालेनले त्यसलाई लुकाउन 24 गते जलाइएको उल्लेख गरेका छन्। तपाईँहरूले आफै 23 गते बच्चाहरू मारेको आतंकवाद लुकाउन 24 गते जलाएको हो, बालेनले लेखेका छन्। आफूलाई आतंकवादी चाहिँ कहिले स्वीकार्ने हो, त्यसपछि अरू कुरा गरौँला। बालेनले आफू ओलीसँग एउटै मञ्चमा नउभिने पनि बताएका छन्। त्रिभुवन विश्वविद्यालयको शुल्क पुनरावलोकन गर्न कार्यदल गठन गरेको छ। त्रिवीको चारवटा विभागको शुल्क घटाउन माग गरेका अखिल क्रान्तिकारीले 18 पुसदेखि उपकुलपति, रजिस्ट्रार र रेक्टरको कार्यकक्षमा ताला लगाएको थियो। मानविकी तथा सामाजिक शास्त्र संकाय अन्तर्गतका अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिक लैङ्गिक अध्ययन, सामाजिक कार्य र द्वन्द्व शान्ति तथा विकास अध्ययनको शुल्क घटाउन क्रान्तिकारीले माग गरेको हो। त्यसैले त्रिवीले कार्यदल गठन गरेको हो। शुल्कको सम्बन्धमा विश्वविद्यालयले शुल्क पुनरावलोकन कार्यदल गठन गरी सो कार्यदलले आफ्नो कार्य अगाडि बढाइसकेको हुँदा मिति 2082 माघ 12 गते बिहान 8 बजेसम्म ताला खोल्ने कार्य गर्नुहुन विश्वविद्यालय सम्बन्धित पक्षलाई हार्दिक अनुरोध गर्दछ। अन्यथा सम्मानित अदालतको आदेश पालना गर्नु हामी सबैको दायित्व र कर्तव्य हुने भएकाले मिति 2082 असार 18 गतेको अन्तरिम आदेश बमोजिम प्रहरी प्रशासनको सहयोगमा ताला खोलिने बेहोरा समेत जानकारी गराइन्छ, त्रिवीको निर्देशनमा भनिएको छ। तालाबन्दीका कारण विश्वविद्यालय केन्द्रीय कार्यालय दैनिक दिनका काम कार्यवाही अवरोध भइरहेको छ। यस प्रकारका कार्य सम्मानित सर्वोच्च अदालतबाट मिति 2082 असार 18 गते जारी भएको अन्तरिम आदेशको सिधै बरखिलाफ हुन गई सम्मानित अदालतको आदेशको अपहेलना अन्य समेत हुने विश्वविद्यालयको ठहर छ, निर्देशनमा भनिएको छ। लुम्बिनी प्रदेशबाट राष्ट्रिय सभा सदस्यमा गुल्मीकी रामकुमारी झाँक्री निर्वाचित भएकी छिन्। झाँक्रीले 6303 मतभार प्राप्त गरी विजयी भएकी हुन्। नेकपा एमालेबाट महिलातर्फ उम्मेद्वार बनेकी झाँक्रीले उनका प्रतिस्पर्धी नेपाली कम्युनिस्ट पार्टीकी दुर्गा कुमारी भण्डारीले 1362 मतभार प्राप्त गरेकी थिइन्। राष्ट्रिय जनमोर्चाको तर्फबाट महिला समूहमा पद्मा पण्डित पनि चुनावी मैदानमा होमिएकी थिइन्, जसमा प्रदेशसभातर्फ महिला 30 र पुरुष 48 मत खसेको थियो। जसमा प्रदेशसभातर्फ 83 मतमा प्रदेशसभातर्फ 5 र स्थानीय तहतर्फ 217 मतदाता मध्ये 9 मतदाता अनुपस्थित रहेका थिए। राष्ट्रिय प्रजातान्त्रिक पार्टी राप्रपाकी प्रदेश सांसद सन्तोषी शाहीले राष्ट्रिय सभा चुनाव बहिष्कार गरेकी छिन्। आइतबार बिहान वीरेन्द्रनगर स्थित मतदान स्थलमा पुगेकी शाही मतदान नै नगरेर फर्किन्। समयमै मतदान स्थल पुगेकी शाहीले अन्य प्रदेशसभा सदस्यहरू र नेताहरूसँग भेटघाट गरेकी थिइन्, तर मतदान भने नगरेर निक्लिएको मतदान स्थलमा रहेका नेताहरूले बताएका थिए। शाही राप्रपाबाट समानुपातिक प्रदेशसभा सांसद हुन्। उनले पार्टीको सर्कुलेसन अनुसार आफूले राष्ट्रिय सभा मतदान नगरेको बताएकी छिन्। हाम्रो पार्टीले केन्द्रले नै कसैलाई मतदान नगर्ने तटस्थ बस्ने निर्णय गरेको थियो, सांसद शाहीले बताएकी छिन्। सोही अनुसार मतदान नगरेर फर्किए। 40 जना कर्णाली प्रदेश सभा सदस्य मध्ये राष्ट्रिय सभाका लागि 39 जनाले मात्रै मतदान गरेको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। 4 वर्षमा नेपालको पर्वतारोहण र ट्रेकिङ क्षेत्रमा 317 जना पर्यटकको फेक रेस्क्यु गरिएको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। उच्च हिमाली क्षेत्रमा घुम्न आएका 317 जनालाई ट्रान्सपोर्ट सर्भिस कम्पनीहरूले उद्धार र उपचारको आवरणमा फेक रेस्क्यु गरेका हुन्। रेस्क्युमा संलग्न 3वटा कम्पनीका सञ्चालक र म्यानेजरलाई सीआईबीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। सन् 2022मा भएको फेक रेस्क्युमा माउन्टेन रेस्क्यु सर्भिस प्राली, नेपाल चार्टर सर्भिस र एभरेस्ट एक्सपेरियन्स एन्ड एसोसिएट्स प्रालीका सञ्चालकहरूको संलग्नता देखिएको सीआईबीका एआईजी डाक्टर मनोज केसीले जानकारी दिए। नक्कली उद्धार गरेर कम्पनीहरूले विदेशका बीमा कम्पनीहरूमा 2 अर्ब 89 करोड बीमा दावी गरेको भेटिएको छ। माउन्टेन रेस्क्यु सर्भिसले 171 जना, नेपाल चार्टर सर्भिसले 75 जना र एभरेस्ट एक्सपिरियन्स एन्ड एसोसिएट्स प्रालीले 71 जनाको शंकास्पद रेस्क्यु गरेको अनुसन्धानबाट थाहा भएको छ। उच्च हिमाली क्षेत्रमा घुम्न गएकाहरूलाई सामान्य लेक लाग्दा पनि मिलिमेतोमा हेलिकप्टर मार्फत रेस्क्यु गर्ने र अस्पतालमा भर्ना गरेर पर्यटकले बीमा गरेको कम्पनीमा बीमा रकम दावी गरेर ठग्ने गरेको सीआईबीले अनुसन्धानमा निष्कर्ष निकालेको छ। उद्धार गर्नुअघि उनीहरूले इन्सुरेन्स पोलिसीको जानकारी प्राप्त गरेर उच्च हिमाली क्षेत्रमा लेक लाग्दा हेलिकप्टर बोलाउन बाध्य पार्ने गरेको अनुसन्धानमा संलग्न डीएसपी दानबहादुर थापाले बताए। उनले भने, रेस्क्यु गर्ने कम्पनीले छुट्टै र अस्पतालले छुट्टै बिमा दावी गर्ने गरेको देखिन्छ। फेक रेस्क्युमा संलग्न आरोपमा 6 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा माउन्टेन रेस्क्यु सर्भिस प्रालीका सञ्चालक जयराम रिमाल, म्यानेजर विवेक पाण्डे, नेपाल चार्टर्ड सर्भिसका सञ्चालक रविन्द्र अधिकारी र अपरेसन म्यानेजर विवेक राज थपलिया छन्। एभरेस्ट एक्सपिरियन्स एन्ड एसोसिएट्स प्रालीका सञ्चालक मुक्ति पाण्डे र म्यानेजर सुभाष केसी छन्। आरोपीहरूले चार्टर फ्लाइटलाई रेस्क्यु भनेर बिमा दावी गरेको र पर्यटकलाई हिमालको बेस क्याम्पमा घुमाएपछि फर्किँदा हेलिकप्टर मगाएर रेस्क्यु फ्लाइटको कागजात बनाउने गरेको भेटिएको छ। सोलुखुम्बुको खुम्बु क्षेत्रबाट एकजना पर्यटकसँग एउटा फ्लाइटले $3100सम्म असुल्ने गरेको अनुसन्धानबाट थाहा भएको छ। डीएसपी थापा भन्छन्, हेलिकप्टरमा ल्याएपछि अनिवार्य अस्पताल भर्ना गरेर कागजात बनाउने गरेको देखिन्छ। आरोपीहरूलाई पक्राउ गर्नुअघि 2000 भन्दा धेरै उद्धार भएकाहरूको विवरण विश्लेषण गरिएको एआईजी डाक्टर केसीले जानकारी दिए। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले भावी प्रधानमन्त्रीका रूपमा घोषित उम्मेद्वारहरूलाई 5वटा मापदण्डका आधारमा सार्वजनिक बहस गराउनुपर्ने बताएका छन्। फागुन 21 को निर्वाचनमा विभिन्न पार्टीबाट प्रधानमन्त्रीका रूपमा घोषित उम्मेद्वारहरूलाई एकै मञ्चमा राखेर सार्वजनिक बहस गराउनुपर्ने कुरा उठिरहेको बेला कांग्रेस उपसभापति शर्माले यसमा सही थाप्दै आफ्नो राय व्यक्त गरेका हुन्। उनले आइतबार पत्रकारहरूले सोधेको प्रश्नको जवाफ दिँदै बोल्ने कुरा मात्र नभई 5वटा मापदण्डका आधारमा बहस गराउनुपर्ने बताएका छन्। उपसभापति शर्माले भनेका 5 मापदण्डमा उम्मेद्वारहरूको पृष्ठभूमि, संस्कार, भिजन, योगदान र योग्यता रहेका छन्। बोल्ने कुरामा मात्र होइन, यी 5 मापदण्डमा भावी प्रधानमन्त्रीहरूबीच बहस गराउँ र निष्कर्षमा पुगौँ उनले भनेका छन्। नेपाली कांग्रेसले सभापति गगन थापालाई भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेको छ। त्यस्तै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्री उम्मेद्वार घोषणा गरेको छ। एमाले अध्यक्ष ओलीले आइतबार बिहानै प्रधानमन्त्रीको उम्मेद्वारबीच सार्वजनिक बहसका लागि गरेको आह्वानमा बालेन शाहले आफू बहसमा सहभागी नहुने जवाफ दिएका थिए। पब्लिक डिबेटका लागि तयार छौँ। नयाँ पुराना सबै दलहरू अहिले चुनावमा होमिएका छन्। देश जलाउने र देश बनाउने पक्षबीच हुने यो प्रतिस्पर्धामा हाम्रो पार्टी नेकपा एमाले देश बनाउने तर्फबाट मैदानमा छ। यसबेला सार्वजनिक बौद्धिक वृत्तबाट पार्टीका प्रमुख नेताहरूबीच एउटा पारदर्शी बहसको माग भइरहेको सुनिएको छ, ओलीले भनेका छन्। फ्रेमिङ गरेर सामाजिक सञ्जालमा ल्याइएका प्रचार सामग्री मतदातालाई देखाएर आफ्नो वास्तविक चरित्र लुकाउने प्रवृत्ति देखिएकाले यस्तो पब्लिक डिबेट माग भएको हुन सक्ने पनि ओलीले बताएका छन्। यसपालिको निर्वाचनमा देशमा ऐतिहासिक भूमिका खेलेका दल, यसअघिको चुनाव खुलेको दल र भर्खरै खुलेका केही नयाँ दलहरू पनि प्रधानमन्त्रीको उम्मेद्वार सहित तोकेर आएको ओलीले भनेका छन्। देशको नेतृत्व गर्न खोज्ने दलहरूका एजेन्डा के छन्? देश निर्माणमा यसअघिका के काम गरे, अब के काम गर्ने रोडम्याप, योजना र खाका के छ? सार्वजनिक रूपमा उठेका यस्ता प्रश्नहरूमा आम्ने सामने बहसको माग अत्यन्त सकारात्मक छ। यस्तो पब्लिक डिबेटमा आम्ने सामने उभिएर यसअघि हामीले के के गर्यौं भन्ने तथ्य र अब कसरी काम गर्छौं भन्ने एजेन्डा प्रस्तुत गर्न म तयार छु। चुनावपछि प्रधानमन्त्रीको उम्मेद्वारमा प्रस्तुत भएका सबैलाई सिधा प्रश्न सोध्न कडा गरिएको मञ्चमा उभिएर आफ्ना एजेन्डा राख्ने प्रतिबद्धता जनाउँछु। त्यस्तो पब्लिक डिबेट आयोजना गरेर सबै पक्षलाई ल्याउन आग्रह गर्दछु, ओलीले भनेका छन्। ओलीको यही स्ट्याटसमा जवाफ दिँदै बालेनले बहसमा सहभागी नहुने बताएका हुन्। आफूलाई देश जलाउनेको रूपमा स्वीकारेको ठिकै छ, हुन पनि नेताहरूको घर कता कता छन् तपाईहरूलाई नै थाहा थियो। तपाईहरूले आफै 23 गते बच्चाहरू मारेको आतंकवाद लुकाउन 24 गते जलाएको हो। आफूलाई आतंकवादी चाहिँ कसले स्वीकार्ने हो, त्यो पछि अरू कुरा गरौँला। 76 जना बच्चाको हत्यारा र उसको मतियारसँग एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसमा सामेल भएको बुझिनेछ, बालेनले ओलीलाई दिएको जवाफमा भनेका छन्। तनहुँको म्याग्दे गाउँपालिका 4 सेती खोलामा माछा मार्न जाल हान्ने क्रममा एक पुरुष बेपत्ता भएका छन्। बेपत्ता हुनेमा भीमात नगरपालिका 5 आमडाँडा तुतुवाका 40 वर्षीय टेकबहादुर सप्लाङ्गी रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक श्रवण कुमार विकले जानकारी दिए। जाल हान्ने क्रममा चिप्लिएर उनी भुमरीमा परी बेपत्ता भएका थिए। स्थानीयले खोज तलास गर्दा फेला पार्न नसकेको प्रहरीमा जानकारी प्राप्त हुन साथ तत्काल इलाका प्रहरी कार्यालय भीमातबाट प्रहरी टोली खटिएको उनले जानकारी दिएका छन्। छैटौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब च्याम्पियनसिपमा नेपाल पुलिस क्लबले त्रिभुवन आर्मी क्लबलाई पराजित गरेको छ। पोखरा रंगशाला स्थित भलिबल कोर्टमा जारी च्याम्पियनसिप अन्तर्गत आइतबारको अन्तिम खेलमा पुलिसले आर्मीलाई 3-1 को सेटमा पराजित गरेको हो। पहिलो सेट 22-25 र दोस्रो सेट 26-25ले गुमाएका आर्मीले तेस्रो सेट 25-21ले जित निकाल्दै खेलमा फर्किने कोसिस गरे पनि सफल हुन सकेन। चौथो सेटमा पुलिसले 25-15ले जित निकाल्दै आर्मीलाई पहिलो हार चखायो। यसअघि भएको खेलमा पुरुषतर्फ पर्वत भलिबल संघले सशस्त्र प्रहरी बल एपीएफलाई 3-1 को सेटमा पराजित गर्दै दोस्रो जित दर्ता गरेको थियो। पहिलो सेट 25-18ले आफ्नो पक्षमा पारेको पर्वतले दोस्रो सेट 21-25ले एपीएफलाई सुम्पिएको थियो। त्यसपछिका दुई सेटमा पुनरागमन निकाल्दै पर्वतले जित सुनिश्चित गर्यो। पर्वतले तेस्रो सेट 25-19 र चौथो सेट 25-15ले जित निकालेको हो। महिलातर्फ न्यू डायमन्ड स्पोर्ट्स क्लब र थाइल्याण्ड क्विन्स विजय भए। न्यू डायमन्डले विभागीय टोली सशस्त्र प्रहरी बल एपीएफ माथि 3-0 को सोझो सेटमा पराजित गर्दा थाइल्याण्ड क्विन्सले नेपाल पुलिस क्लबमाथि पाँचौं सेटमा पुनरागमन जित निकालेको थियो। च्याम्पियनसिप अन्तर्गत चौथो दिन आज 3 खेल हुनेछन्। पहिलो खेल महिलातर्फ बिहान 10 बजे एपीएफ र आर्मी बीच हुनेछ। त्यसपछि पुरुषतर्फ एपीएफ र मालदिप्स भलिबल एसोसिएसन भिड्नेछन्। आजको अन्तिम खेल गण्डकी प्रदेश र आर्मी बीच हुनेछ। टाइगर ग्रुप अफ पोखरा नेपालको आयोजनामा माघ 17 गतेदेखि चल्ने च्याम्पियनसिपमा पुरुषतर्फ 6 र महिलातर्फ 5 टोली सहभागी छन्। सिंगल राउन्ड रोबिनको आधारमा भएको प्रतियोगितामा शीर्ष 2मा रहने टोली उपाधिका लागि भिड्ने छन्। आजको लागि अन्तिम समाचार। ग्रिनल्यान्डलाई लिएर भइरहेको खिचतानी र अमेरिकाले लगाएको ट्यारिफ भन्सार शुल्कको मारमा परेका युरोपेली देशहरूबारे रुसी राष्ट्रपतिको कार्यालयले आधिकारिक भनाई सार्वजनिक गरेको छ। क्रेमलिनले युरोपेली देशहरूले आफूलाई रुसमाथिको निर्भरताबाट मुक्त गरे पनि उनीहरू अहिले अमेरिकामाथिको एउटा नयाँ निर्भरताको शिकार भएको भनेको छ। रुसले द्विपक्षीय आर्थिक सम्बन्ध बिग्रनुमा पश्चिमी प्रतिबन्धहरूलाई जिम्मेवार ठहराएको छ। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले रुससँग युरोपको पुरानो सम्बन्ध पारस्परिक निर्भरतामा आधारित रहेको बताएका छन्, जसमा मस्को एउटा विक्रेताका रूपमा र युरोपेली देशहरू प्रतिस्पर्धी विश्व बजारमा खरिदकर्ताका रूपमा रहेका थिए। पेस्कोभले रुसी सरकारी टेलिभिजनलाई दिएको हालैको एक अन्तर्वार्तामा भने रुसमाथिको आफ्नो क्षणिक निर्भरताबाट छुटकारा पाएपछि उनीहरू अहिले निश्चित रूपमा अमेरिकामाथि निर्भर भएका छन्। रुसमाथिको निर्भरता क्षणिक र आपसी थियो। हामी विक्रेताका रूपमा उनीहरूमाथि निर्भर थियौं र उनीहरू खरिदकर्ताका रूपमा हामीमाथि निर्भर थिए। साथै हामी कडा विश्वव्यापी प्रतिस्पर्धाको अवस्थामा काम गरिरहेका थियौं। उनले वर्तमान युरोपेली राजनीतिक नेतृत्वको आलोचना गर्दै यो स्थितिले सत्तामा रहेका राजनीतिज्ञहरूको पतन झल्काउने र यसले अन्तर्राष्ट्रिय सम्बन्धको समग्र प्रणालीलाई हानि पुर्याउने बताएका छन्। युरोपेली संघकी विदेश नीति प्रमुख काजा कालासको प्रसंग निकाल्दै पेस्कोभले संवादका लागि अब खासै ठाउँ नरहेको बताए। उनले भने, न त हामी न त अमेरिकाहरू नै उनीहरूसँग कुनै कुरामा छलफल गर्नेछौँ। अब बाँकी एउटै रहेको विकल्प भनेको उनी पदबाट नहटुन्जेल पर्खनु मात्र हो। पेस्कोभले डेनमार्क र ग्रिनल्यान्डसँग सम्बन्धित मामिलामा नेटोका महासचिव मार्क रुट्टेको भूमिकामाथि पनि प्रश्न उठाएका छन्। उनले भने, यदि तपाईँले नेटोका महासचिवको डेनमार्क वा ग्रिनल्यान्डसँग के सम्बन्ध छ भनेर सोध्नुभयो भने तपाईँले सायदै कुनै जवाब पाउनुहुने छैन, कुनै सम्बन्ध छैन। अनि रुट्टेले कसरी डेनमार्क राष्ट्रको भाग्यको निर्णय गर्न सक्छन् भन्ने कुरा पनि अस्पष्ट छ। अहिले धेरै अनौठा कुराहरू भइरहेका छन्। ग्रिनल्यान्डको रणनीतिक महत्वबारे बोल्दै पेस्कोभले यो विश्वव्यापी सुरक्षा र स्थिरताका लागि महत्वपूर्ण रहेको बताएका छन्। उनले वासिङटनको Golden Dome missile defence system विकास गर्ने योजनालाई रुसले नजिकबाट नियाल्ने जानकारी दिए। उनले थपे, त्यस्तो कस्तो प्रकारको डोम होला, कुन खतराहरूको सामना गर्न त्यसलाई डिजाइन गरिने होला, मलाई कुनै शंका छैन कि हाम्रा सैन्य अधिकारीहरूले यी योजनाहरूको नजिकबाट निगरानी र विश्लेषण गर्नेछन्। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।